सामुदायिक विद्यालयका शिक्षकहरू आफू अनुकूल विद्यालय शिक्षा विधेयक अघि बढाउन दबाब दिने उद्देश्यले वैशाखमा विद्यार्थी भर्ना अभियानका बेला सड़कमा उत्रिएका थिए। एक वर्ष अघि नै नेपाल शिक्षक महासंघसँग भएको सम्झौतालाई समेट्ने गरी शिक्षा ऐन बनाउनु पर्ने उनीहरूको माग थियो। शिक्षक आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान मात्रै प्रभावित भएन, शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो पद नै गुमाउनु पर्यो। शिक्षक मैत्री ऐन बनाउनु पर्ने र संसदीय समितिबाट पास भई असार 15मै विधेयक संसदमा पेश गरिनुपर्ने सहमति शिक्षा मन्त्री रघुजी पन्तले अहिले गरेका थिए। तत्कालीन शिक्षा मन्त्री भट्टराईको राजीनामापछि शिक्षा मन्त्री बनेका रघुजी पन्तले शिक्षक मैत्री ऐन बन्नुपर्ने र संसदीय समितिबाट पास भई असार 15मै विधेयक संसदमा पेश गरिनुपर्ने सहमति गरेका थिए। तर निर्धारित समयमा संसदीय समितिबाट विधेयक पास हुन सकेन। लामो समयको रस्साकसीपछि संसदीय समितिबाट विधेयक पारित भई संसदमा पेश भए पनि सबै दलहरू विधेयकप्रति सहमत छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, संसदको चौथो ठूलो दल रासोपा र पाँचौं ठूलो दल राप्रपाले पनि विधेयकप्रति फरक मत राखेका छन्। विपक्षी दलहरूकै फरक मत रहेको विधेयकप्रति शिक्षक र निजी विद्यालय सञ्चालकहरू सन्तुष्ट हुने त कुरै भएन। खास गरी शिक्षा क्षेत्र व्यावसायिक नभई सामाजिक हुनुपर्ने बहस लामो समयदेखि चलिरहेको हो, तर निजी र सामुदायिक शिक्षाको खाडल उस्तै छ। त्यसैले असमान शिक्षालाई अन्त्य गर्नका लागि विद्यालय शिक्षालाई क्रमशः गैरनाफामूलक बनाउने संसदीय समितिमा सहमति जुटेको हो। तर शिक्षा नाफामूलक हुनुपर्ने मागसहित निजी विद्यालय सञ्चालकहरू खुलमखुला सडकमा आएका हुन्। निजी विद्यालय सञ्चालकहरू के चाहन्छन्? निजी विद्यालय सञ्चालक शिक्षालाई व्यवसायकै रूपमा अघि बढाउनु पर्ने अडानमा रहेका छन्। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने, छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क, नियमावली 2060 को नियम 10 कमा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 5 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सीटीभीटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफाहरू खारेज गरिनुपर्ने।
यो अभिभावकहरूकै टाउकोमा चाहिँ भार पर्ने गरी विद्यालय शिक्षालाई सर्वसुलभ निःशुल्क बनाऊ भन्ने, यो अभिभावकको टाउकोमा चाहिँ शुल्क वृद्धि हुने किसिमको चाहिँ यो यसले देखिन्छ। राज्यले सार्वजनिक विद्यालयलाई असल बनाउनु पर्यो, संस्थागत विद्यालयभन्दा गुणस्तरीय बनाउनु पर्यो, अटोमेटिक पब्लिकको चाहिँ त्यतातिर जाने वातावरण।
यी 5 बुँदा माग अघि सार्दै निजी विद्यालयहरूको प्रतिनिधित्व गर्ने विभिन्न संस्थाहरू संयुक्त आन्दोलनमा उत्रिएका हुन्। निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन, नेसनल प्याप्सन, हिसान र अफेन आइतबारदेखि सशक्त आन्दोलन चर्काएर संसदमा पुगेको शिक्षा विधेयकलाई तुहाउने योजनामा रहेका छन्। उनीहरूका यी मागहरू संविधानको मर्म अनुसार पनि मेल खाँदैनन्। तर यो विधेयकले शिक्षालाई व्यापारीकरण नै गर्नुपर्ने प्रष्ट घोषणाका साथ अघि बढेका निजी विद्यालय सञ्चालकहरूको मागलाई निषेध गरेर अघि बढ्छ वा यिनीहरूको दबावमा सरकार पछि हट्छ, प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।